साथीहरु, फाइनली फेसबुकले नेपाललाई मोनेटाइजेसन इलिजिबल कन्ट्रीमा राखेको छ। अबदेखि हामीले फेसबुक प्रोफाइल र पेजलाई मोनेटाइज गरेर नेपालबाट नै विभिन्न तरिकाबाट इन्कम गर्न सक्नेछौँ। म तपाईँलाई देखाउन चाहन्छु। जस्ट तपाईँले हेर्न सक्नुहुन्छ, म facebook.com/businessको पेजमा आएको छु। यहाँनिर तपाईँलाई रिफ्रेस गरेर देखाउन चाहन्छु। यहाँनिर आएर तपाईँ सपोर्टको बिजनेस हेल्प सेन्टरमा आउनुभयो भने आफै पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। यहाँनिर Facebook content monetization country and language एभाइलेबिलिटीमा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, Facebook content monetization ads are available in these countries भनेको छ। यतापट्टि मैले टच गरेँ भने यहाँनिर पहिले हाम्रो कन्ट्रीलाई यहाँ एड गरेको थिएन, अहिले तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर जस्ट नेपाल एड भएको छ। भनेपछि अब तपाईँले के बुझ्न सक्नुहुन्छ भने public videos and reels are eligible for monetization in Facebook content monetization as long as it is published in certain countries and language भनेको छ। भनेपछि अब नेपालबाट पनि तपाईँले आफ्नो फेसबुक पेज र प्रोफाइललाई मोनेटाइज गर्न सक्नुहुन्छ। यसै विषयमा केही जानकारी दिन गइरहेको छु। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, यसको बारेमा बुझ्नुभन्दा पहिले तपाईँले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने आगामी समयमा यस्तै भिडियो तपाईँले यो च्यानलमा एकदमै क्विक पाउनुहुनेछ। त्यसैले गर्दा च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई साथीहरूमाझ पनि सेयर गर्नुहोला, जसले गर्दा धेरै साथीहरूलाई यसबारेमा जानकारी मिल्नेछ। अब म तपाईँलाई देखाउन चाहन्छु, नर्मल्ली तपाईँले आफ्नो फेसबुक पेजबाट, जस्तै फेसबुक पेज वा प्रोफाइलबाट विभिन्न माध्यमबाट अहिलेको समयमा भन्ने हो भने मोनेटाइज गराउन सक्नुहुन्छ। कस्तो हुन्छ भने तपाईँले पोस्ट राख्दाखेरि पनि त्यहाँनिर अर्निङको लागि इलिजिबल गर्न मिल्ने अप्सन राखिएको छ। तपाईँले स्टोरीबाट पनि गर्न सक्नुहुन्छ। तपाईँले कुनै भिडियो बनाउनुहुन्छ, रिल बनाउनुहुन्छ, यस्तो कुनै पनि कन्टेन्ट तपाईँले राख्नुहुन्छ भने तपाईँले त्यसबाट पैसा कमाउन सक्नुहुन्छ। जस्तै यहाँनिर म देखाउन चाहन्छु, फेसबुकमा म गएँ, यो मेरो पेज रहेको छ। यदि मानौँ मैले यहाँनिर एउटा पोस्ट जेनेरेट गर्न खोजेँ भने यहाँनिर क्लिक गरेर मैले यहाँनिर कुनै पनि पोस्ट लेखेँ, जस्ट मैले यति लेखेँ कि के तपाईँले फेसबुक पेज मोनेटाइज गराउन चाहनुहुन्छ भनेर। जस्ट नेक्स्टमा मैले टच गर्छु। अब नेक्स्टमा टच गरेपछि क्रिएट इभेन्ट भनेको छ, पब्लिस ओरिजिनल पोस्टमा मैले टच गरेँ भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अप्सन रहेको छ मोनेटाइजेसन स्टार इनेबल भनेको छ। भनेपछि तपाईँले यो जुन पोस्ट क्रिएट गर्दै हुनुहुन्छ यसबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ मोनेटाइज गरेर। जस्तै यतापट्टि टच गर्ने हो भने तपाईँले प्रत्येक पोस्ट जेनेरेट गर्दाखेरि माथिपट्टि स्टार फिचर इनेबल गरेको हुनुपर्छ र कतिपय प्रोडक्टको लिङ्कहरू पनि सेयर गर्न सक्नुहुन्छ यदि तपाईँले स्पोन्सर गर्नुभएको छ भने। आगामी समयमा यसबारेमा पनि मैले तपाईँलाई जानकारी दिनेछु। हो, यहाँनिर हेर्न सक्नुहुन्छ, अब एउटा पोस्टमा पनि हामीले जनरली भन्यो भने स्टार इनेबल गर्न सकिन्छ। भनेपछि तपाईँले पोस्ट जेनेरेट गर्दाखेरि पनि यसबाट अर्निङ गर्न सक्नुहुन्छ मोनेटाइज गराएर। त्यस्तै पोस्टमा टच गर्दा बित्तिकै यो अटोमेटिकली यहाँनिर आइहाल्छ, कुनै पनि व्यक्तिले जस्ट यो पोस्टहरू हेर्न सक्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यो पोस्ट भइसकेको छ। यसरी हामीले गर्न सकिन्छ भने इभन तपाईँले यसमा मेनुमा गएर यतापट्टि प्रोफेसनल ड्यासबोर्डमा जानुभयो भने मोनेटाइजेसन रिलेटेड विभिन्न सेटअप तपाईँले गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईँले नेपालबाट नै आफ्नो फेसबुक प्रोफाइल वा फेसबुकको पेजलाई मोनेटाइज गराएर यसबाट पनि इन्कम गर्न सक्नुहुन्छ आगामी समयमा। यसबारेमा मैले डिटेलमा अर्को भिडियो बनाउने छु, जसमा तपाईँलाई विभिन्न अप्सन कसरी तपाईँले इनेबल गर्ने र यसका फिचरहरूलाई तपाईँले इनेबल गरेर कसरी मोनेटाइजेसन छिटो गराउन सक्नुहुन्छ यो सबै पनि जानकारी दिनेछु। जस्ट साथीहरू, यति नै थियो। अहिले रिसेन्टली फेसबुक मोनेटाइजेसन इलिजिबल भएको छ नेपालमा पनि। अब आगामी समयमा यसको पे आउट कसरी गर्ने, यससित सम्बन्धित विभिन्न भिडियो पनि यो च्यानलमा मैले लिएर आउनेछु। त्यसैले गर्दा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जानुहोला र यो भिडियोमा तपाईँले केही सोध्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। Thanks for watching this video.